As well as non-teaching स्टाफबाट सबै नानीहरूलाई हामी आज चिल्ड्रेन्स डेको शुभकामना दिन चाहन्छौँ। Happy children's day. र हामी आशा गर्छौँ कि एटलिस्ट आज तिमीहरूको दिन हो र हामीले पनि तिमीहरूलाई कतिवटा सरप्राइजहरू राखेको छौँ। हामी आशा गर्छौँ कि त्यो सरप्राइज तिमीहरूलाई मनपर्छ होला। हामी सर गुरुआमा भनेको चाहिँ पढाउने मात्रै हो, यो सुन यहाँ एटलिस्ट आज त गरौँ नगा, आज त अलिकति नगरौँ भनेको तिमीहरू गरिहाल्छ। हामी सर गुरुआमाहरू चाहिँ नि पढाउने मात्रै हो, हाम्रो त्यति राम्रो स्वर पनि छैन, हामी बहिरे छौँ, तर पनि सर गुरुआमाहरूले चाहिँ तिमीहरूको लागि एक दुईवटा सायद आज सांस्कृतिक कार्यक्रमहरू राख्नु भएको छ। हामी आशा गर्छौँ हामीले गरेको एनालिसिस तिमीहरूलाई मनपर्छ होला भन्ने हामी आशा गर्छौँ। र यो एउटा स्पेसल ओकेजनमा म तिमीलाई एउटा कुरो चाहिँ भन्न चाहन्छु, सुन राम्रो सुन केटा हो, सिम्पल कुरा। Who is the king of jungle? Lion. राम्रो सुन है, जङ्गलको राजा को हो? लायन, सिंह भन्छ। याद छ होइन? क्लास 5, ओ क्लास 5 को यहाँ सुन, जङ्गलको राजा को अरे? लायन, सिंह हो। एउटा कुरो बुझ्नु है, राम्रो सुन्नु यो कुरा। सबैभन्दा टलेस्ट एनिमल को हो जङ्गलको? Giraffe. Biggest elephant, the biggest animal elephant हो कि होइन? Tallest giraffe, biggest elephant, fastest cheetah होइन, क्लेभर चट्टु फक्स, Am I right? यहाँ कुनै क्याटेगोरीमा लायन आएको छ? टलेस्ट पनि लायन होइन, जिराफ हो। बिगेस्ट पनि को हो? एलिफेन्ट, लायन होइन। फास्टेस्ट को हो? चिता हो, लायन होइन, हो कि होइन? अनि स्ट्रङ्गेस्ट पनि टाइगर हो, नो लायन। त्यसमा किन चाहिँ कुन चाहिँ क्राइटेरियामा चाहिँ लायन चाहिँ किङ अफ जङ्गल भयो? फास्टेस्ट चिता, स्ट्रङ्गेस्ट एलिफेन्ट। एलिफेन्टले सुन राम्रो, एलिफेन्टले चाह्यो भने एकै खुट्टामा लायनलाई मार्नु सक्छ, सक्छ होइन? त्यसो भए किन चाहिँ जङ्गलको राजा चाहिँ लायन? उसमा कुनै गुण छ? छैन। कुनै गुण छ? त्यसो भए किन लायन? किन लायन? भन, किन लायन? Very good. लायनमा आफूमाथि विश्वास छ, उसलाई विश्वास छ म यो एनिमललाई डोमिनेट गर्नु सक्छु, म यो एनिमललाई जित्नु सक्छु भन्ने आत्मविश्वास, सेल्फ कन्फिडेन्स चाहिँ सबैभन्दा ठुलो कुरो हो। जब जङ्गलमा नि सुन है, जब जङ्गलमा एलिफेन्ट र लायनको एक अर्कामा भेट हुन्छ नि, सोच के हुन्छ? लायनले यो मेरो आजको खाना हो, मैले खाएन भने म मर्छु, म बाँच्नुको लागि मैले एलिफेन्टलाई खानुपर्छ।
That is the perception thought. हात्तीले के भन्छ? हात्तीले के भन्छ? म भाग्नुपर्छ, यसले मलाई खानु सक्छ। जो एलिफेन्ट चाहिँ सबैभन्दा बिगेस्ट एनिमल हो। ऊ डिफेन्सिभ मोडमा आइहाल्छ, लायन एट्याकिङ मोडमा जान्छ। किन? लायनलाई विश्वास छ, आफ्नो विश्वास छ, यसलाई म खानु सक्छु, यसलाई म जित्नु सक्छु भनेको त्यो छ। त्यसले गर्दा चाहिँ जहिले पनि म भन्छु नि केटाहरूलाई, आत्मविश्वास, सेल्फ कन्फिडेन्स, त्यसले मान्छेलाई मान्छे बनाउँछ। जसरी लायनलाई केही गुण नहुँदा पनि जङ्गलको किङ बनायो। र हामी हाम्रो कुमुदिनी होम्सको नानीहरूमाथि लायन जस्तै सेल्फ कन्फिडेन्स भएको चाहिँ हामी देख्न चाहन्छौँ। बुझ्यो? हामी आशा गर्छौँ कि कुमुदिनी होम्सको नानीहरू, विद्यार्थीहरू पनि त्यही बाख्राको बच्चा जस्तै कुनै परिस्थितिमा चाहिँ सिंह जस्तै भएर होइन तिमीहरूले संसारलाई जित्छौ भन्ने आशा गर्दै फेरि एकचोटि सम्पूर्ण कुमुदिनी होम्स पक्षबाट तिमीहरूलाई happy children's day. Thank you.